सुदूरपश्चिम प्रदेशको ठूलो जनसङ्ख्या गरिबीको रेखामुनि छ। प्रदेशमा शिक्षा, स्वास्थ्य, सडक पूर्वाधारदेखि अनेक समस्या छन्। तर प्रदेश सरकार यी सबै छोडेर सयौं मठ मन्दिर निर्माणमा जुटेको छ। मन्दिर भएका क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन नसकिने पनि होइन, तर उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टको नजरमा पर्यटन प्रवर्धन र विकास गर्नु भनेको मन्दिर बनाउनु मात्रै हो। किनकि पर्यटनमा छनौट 400 योजना मध्ये 300 योजना मन्दिर निर्माणसँग सम्बन्धित छन्। पर्यटन मन्त्रालयले 24 करोड विनियोजन गरेको छ, जसमध्ये 16 करोड भन्दा धेरै मन्दिर निर्माणमै खर्च हुनेछ। पर्यटनसँग सम्बन्धित योजनामध्ये अधिकांश मठ मन्दिर निर्माण रहेको प्रदेश सरकार आफै स्वीकार्छ।
करिब 24 करोड बजेट चाहिँ पर्यटन क्षेत्रमा चाहिँ विनियोजित भएको छ। त्यसमा विभिन्न करिब 400वटा एक्टिभिटीहरू चाहिँ रहेका छन्। त्यसभित्र मठ मन्दिरका क्रियाकलापहरू छन्, पदमार्ग निर्माण गर्ने कुराहरू छन्, भ्यू टावरहरू निर्माण गर्ने कुराहरू छन्, केही अध्ययनका कुराहरू पनि छन्। यी सबै गरेर चाहिँ करिब 24 करोड हो। त्यसमध्ये चाहिँ करिब 300को हाराहारीमा चाहिँ मठ मन्दिरसँग सम्बन्धित क्रियाकलापहरू छन्।
मन्दिरमा मोह देखिएकी मन्त्री माया भट्टले त्यसका लागि आफ्नै गृह जिल्ला बैतडीलाई प्राथमिकता दिनुभएको छ। 300 मध्ये 160वटा मन्दिरको योजना बैतडीमा छन् र 1 लाखदेखि 10 लाख रुपियाँसम्म मन्दिर निर्माण र संरचना सुधारमा खर्च गरिनेछ। स्वयं सत्तारूढ नेकपाकै सांसदलाई पर्यटनका नाममा मन्दिरलाई दिएको प्राथमिकता चित्त बुझेको छैन।
एउटा सरकारले पनि एउटा सिस्टमबाट योजनाहरू ल्याउने कामहरू गरेन। जसको पहुँच भयो सबै व्यक्तिगत हिसाबमा पनि योजना आफ्ना चाहिँ दर्ता गरेर गए। त्यो सूचीकृत गर्ने नाममा धेरै जस्तो योजनाहरू चाहिँ मन्दिरमा परेका छन्, ससानो कामहरूमा पनि परेका छन्।
पर्यटन मन्त्री र मन्त्रालयको यो योजनाले सरकारको प्राथमिकता र सोचमाथि गम्भीर प्रश्न खडा गरेको छ र विपक्षी दलले पनि प्रश्न उठाएका छन्। त्यति मात्रै होइन, आफू निकट व्यक्ति र समुदायलाई खुसी पार्न यस्ता कार्यक्रम ल्याइएको उनीहरूको तर्क छ। यस्ता योजनामा अनियमितता हुने उनीहरूको आशंका पनि छ।
यो बजेट सही ठाउँमा, उत्पादकत्व हुने ठाउँमा खर्च गरौँ भनेर हामीले बारम्बार भनेका छौँ। किनभने प्रत्यक्ष जनताले यो बजेटबाट फाइदा पाउन्, गरिबी निवारण होस्, सिजनल भए पनि रोजगारीका अवसरहरू प्राप्त हुन्, जनताका हातमा त्यो 5 पैसा त्यो पैसा परोस् भनेर त बारम्बार बोलेका छौँ।
यो हामीले विकासको पैसालाई यो मन्दिरमा मात्रै हामी लगाएर चाहिँ राम्रो हुँदैन, यो राम्रो कुरो होइन। जहाँसम्म यो मन्दिरलाई चाहिँ रोक्नुहोस् भनेको थियो। अब उहाँहरूले के गर्नु त्यो मलाई थाहा छैन। मेरो कुरा गर्नुहुन्छ भने मैले मेरो निर्वाचन क्षेत्रमा मेरो के अरे निर्वाचन क्षेत्र विकास कोषबाट जम्मा दुईवटा मन्दिरमा मात्रै हालेको छु पैसा, जम्मा दुईवटा, बढी हालेको छैन। त्यस कारणले अब सरकार दुई तिहाई बहुमतको सरकार छ, उनीहरू आफ्नो मनोमानी ढङ्गले चाहिँ गर्नुहुन्छ प्रायः।
मन्त्री माया भट्ट भौतिकवादमा विश्वास गर्ने पार्टीको नेता हुनुहुन्छ। केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि भौतिकवादमा विश्वास गर्ने पार्टीको सरकार छ र उहाँ त्यसको सदस्य हुनुहुन्छ। तर मन्त्री भट्टको विश्वास भने मन्दिर निर्माणमा छ। कसैको धार्मिक आस्था हुन सक्छ, यो व्यक्तिगत अधिकारको कुरा हो। तर प्रदेशका बासिन्दा अभाव, गरिबी, अशिक्षा लगायतका आधारभूत आवश्यकतासँग जुधिरहेका बेला सयौं मन्दिर बनाउनु सरकारको प्राथमिकता हुनै सक्दैन र औचित्य पनि साबित हुँदैन। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।